तपाईँ अर्को हर्क साम्पाङ जतिकै गर्नुभयो यहाँ।
होइन, यो त्यसै भनिरहेछन् मलाई, तर फेरि लाज लाज पनि लाग्छ। फेरि यो राम्रो कुरो चाहिँ सिको गर्दा ठिकै होला भनेर मैले हातमा बोकेँ त भाइ।
खटपट भयो है,
मिसअन्डरस्ट्यान्डिङ बुझ एकअर्कामा चाहिँ उहाँ र मेरो चाहिँ अब त्यो बाहिर देख्दाखेरि ठुलो टक्कर भएको थियो भनेर देखियो, देखियो।
देखियो देखियो।
त्यसमा टिकटकमा नै टिकटकमा 23 लाख बराबरले हेरेर छन् क्या त्यो।
तपाईँलाई प्रहरीले हजुर
मैले त्यो म कराएको भनौँ न, म मेयर साम्पाङसँग चाहिँ मेरो भिडन्त भएको त्यो कार्यक्रम होइन।
हजुर कसरी भयो हिजो मेरो यो माइकले हो कि के,
यो के भयो भने अब यो माइकले पनि संयोग जुरायो होइन। तर मुख्य कुरो चाहिँ के हो भनेदेखि मलाई भित्रबाट लागेको कुरा चाहिँ के हो भनेदेखि हामी सबै टोल टोलबाट, गाउँ गाउँ, वडा वडाबाट, नगरबाट अर्थात् स्थानीय निकायबाट, प्रदेशबाट यो देश नै चाहिँ श्रम अभियानबाट नै यो देश बन्छ भनेर मलाई भित्र लागेको कुरा हो। बिचमा उहाँ र मेरो मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो हामीले उहाँले पनि स्वीकार्नुभयो, मैले पनि स्वीकारेँ, यो मिसअन्डरस्ट्यान्डिङ भयो। तर तपाईँ हाम्रो लाइन त एउटै पो रहेछ, किनभने पसिना बगाएर श्रम गरेर होइन।
श्रम गरेर
उहाँको एउटा भनाइ म त्यो सापट पनि लिन्छु, उहाँले भन्छ कलम मात्र चलाएर हुँदैन, कलम मात्र चलाएर पाखुरी चल्नुपर्छ, पसिना औजारहरू चलाउनुपर्छ भन्ने कुरो मलाई पनि मनपर्छ क्या।
हो औजार
अब मैले भनिहालेँ यो प्रसङ्ग बस फेरि धेरै हाइलाइट गर्नु जरुरत पनि ठान्दिनँ, तर मैले एउटा प्रसङ्ग भने म अहिले भाषा विज्ञानमा विद्यावारिधि गर्दैछु होइन।
हजुर
म त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मलाई चाहिँ पिएचडी गर्दै गरेका पिएचडी होल्डर, पढे लेखेका एकाडेमिक भन्ने साथीहरू चाहिँ श्रममा जोडिनु हुँदैन भन्ने चाहिँ नेपालको स्टेरियोटाइप पुरानो कन्सेप्ट छ क्या। त्यो पुरानो कन्सेप्टलाई पनि म चाहिँ श्रममा जोडिएर म चिर्न चाहन्छु, एउटा कुरा म चिर्न चाहन्छु।
आएको कि र
होइन, पार्टीले नै चाहिँ होइन, तर पार्टीका साथीहरूले चाहिँ हर्क साम्पाङको स्वतन्त्र अभियानमा चाहिँ सन्तोष लिम्बु लागिसकेको छन्, सन्तोष कमरेड लागिसकेका छन् भन्ने कुरा गरे उहाँहरूले। अब म पनि म चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ पूर्व केन्द्रीय सदस्य तथा अहिले प्रदेशको म समिति सदस्य हुँ।
फेरि
मैले चाहिँ के गरिरहेको छु भने धरान 19मा गत चाहिँ भाद्र 2080 भाद्रको चाहिँ 16 गतेबाट एउटा अभियान चलाइरहेको छु। त्यो अभियान चाहिँ जनतासँग प्रत्यक्ष जोडिने अभियान, त्यो चाहिँ मैले श्रमसँगै जोडिनुपर्छ भनेर प्रत्येक शनिबारको दिन हामी चाहिँ धरान 19ले धरान वडाभरि चाहिँ हामीले एउटा सरसफाइ अभियान चलाइरहेको छौँ। यो अभियान भनेको गत शनिबार गर्ने अभियान भनेको 57 हप्ताको अभियान थियो।
तर मैले त्यो डर छैन।
मेरो अभियानले मेरो मौका लागेको कामले पार्टीलाई बेफाइदा हुन्छ भने, तर बेफाइदा हुन्छ भने गरोस् भन्ने हो। तर
तपाईँले खुल्ला चुनौती दिनुभयो,
होइन, मैले यसलाई त्यसरी पनि नलिउँ। मैले पार्टीका नेतृत्वलाई म जो चाहिँ पार्टी बनाउँ, सङ्गठन बनाउँ, समाजको सेवा गरौँ, योमा हाम्रै पालामा यो समाजलाई चाहिँ समृद्ध एउटा समाज बनाउँ, नेपाली समाज समृद्ध समाज होस् भन्ने सिलसिलामा नेतृत्व गरेका इमान्दार पार्टीका चाहिँ नेतृत्वहरूलाई मेरो सम्मान छ। तर कामचोरहरू जो चाहिँ यहाँनिर टप्पर टुइया पाराले चाहिँ यसो देखा पर्ने अनि काम पनि जनताको लागि नगर्ने, चाहिँ आफ्नो पद पैसाको लागि स्वार्थ चाहिँ साध्नको लागि साथीहरू चाहिँ च्याकै तापेर चाहिँ आफ्नो मौका ढुक्ने साथीहरूलाई चाहिँ मेरो चुनौती हो त्यो। अब जेन्युन रूपमा मैले भन्छु हर्क साम्पाङका कतिपय कुराहरू मेरो रिजर्भेसन छ, मैले भनिरहेको छु। तर हर्क साम्पाङले गर्न खोजेको र इमान्दारपूर्वक गर्न खोजेको त हो नि, त्यो कुरा त स्वीकार्नु पर्यो नि त। त्यसो भएर त म हर्क साम्पाङको लामबद्ध, यसो गर्दा यो देश बन्छ, यसो गर्दा यो नेपाली समाज बन्छ भने म औजार समात्छु त, म हिलामै हुन्छु त भनेर मैले कटिबद्ध गर्छु। म एउटा पार्टीको चाहिँ प्रदेश लेभलको जिम्मेवार मान्छेले यो किन भनिरहेको छु भने यसो गर्दा चाहिँ यो देशमा चाहिँ धेरै जनता चाहिँ यो सकारात्मक ढङ्गबाट चाहिँ अगाडि बढ्नेछ।
सकारात्मक हुन्छ दलप्रति। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। ह्यान्डमाइक बोकेर यतिखेर हाम्रो सन्तोष लिम्बु हुनुहुन्छ। सन्तोष सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
होइन, यो ह्यान्डमाइक बोकेर तपाईँ अर्को हर्क साम्पाङ जतिकै गर्नुभयो यहाँ
होइन, यो त्यसै भनिरहेछन् मलाई, तर फेरि लाज लाज पनि लाग्छ। फेरि यो राम्रो कुरो चाहिँ सिको गर्दा ठिकै होला भनेर मैले हातमा बोकेँ त भाइ।
है। आज धरान 11मा यो तिनवटा टोल, विशेष गरेर बानडाँडा, विष्णुचोक, नगरकोट
विशेष गरेर नगरकोट र विष्णुचोक बानडाँडा एउटै हो, दुईटा।
भनेपछि तपाईँहरू यो टिम बाँध्नुभयो कि श्रमदान सुरु गर्नुभयो, कसरी पो यस्तो सुरु भयो दाइ?
यो मुख्य कुरो चाहिँ के हो भनेदेखि बानडाँडा नगरकोट सडक खण्ड यो बन्द थियो क्या, बन्द थियो। त्यो सडक खोल्नु चाहिँ हामीले जसरी पनि 2-4 वर्ष 5 वर्षदेखि खोल्ने हामी प्रयत्नरत थियौँ।
यो पाल चाहिँ हामीले चाहिँ बजेट पार्नको लागि कोसिस गरिरहेका थियौँ, तर बजेट परेन। बजेट नपरेपछि अब अगाडि पनि एउटा यसको पृष्ठभूमि के छ भने मैले चाहिँ अब हाम्रो नगरकोटको तर्फबाट चाहिँ धरानका मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँले जसो गरी र भए पनि अलिकति हामीलाई सहयोग गर्नु पर्यो, तपाईँकै नगरकै बजेट भए पनि हालिदिनु पर्यो यो खोल्नको लागि भनेर मैले भनेको थिएँ। त्यस्तै गरी प्रदेशको बजेट पनि गरेको थियो, केन्द्रको बजेट पनि भइरहेको थियो, तर माथि केन्द्रबाट पनि परेन, प्रदेशबाट पनि परेन, धरानकै सन्दर्भमा पनि त्यो परेन। अनि त्यसो गर्दाखेरि अब चाहिँ श्रमदानबाट अगाडि बढौँ न भन्ने कुरा उहाँले गर्नुभयो। श्रमदानबाट अगाडि बढ्दाखेरि चाहिँ त्यो ड्रेन पहिला बनाउँ, ड्रेन नै बनाउँदा पनि 77-78 लाखको एस्टिमेट उहाँको इन्जिनियरहरू, नगरपालिकाको इन्जिनियरले गर्यो। अनि त्यसो भएपछि त्यो पनि अब सम्भव होला जस्तो भएन, आधीले गरौँ न त भनेर भन्दाखेरि आधीले पनि 78को त्यस्तै चाहिँ 30-38 लाख जस्तो भएर चाहिँ देखियो। त्यसो गर्दा पनि त्यो सम्भव भएन भनेर चुप लाग्यो। अनि फेरि पनि के गरेर जाने त हौ मेयर साहब, अब तपाईँ हामीले त यो एउटा बनाउँ, यो बान्डाडा सडक खण्ड खोलौँ, यो चाहिँ श्रमदान गरौँ भन्दाखेरि श्रमदान गरेर अगाडि बढौँ न त भन्ने कुरो गर्नुभयो उहाँले।
प्रस्ताव गर्नुभयो।
श्रमदानबाट गरेर अगाडि बढ्दाखेरि अब 6 महिना अगाडि आजभन्दा अनि उहाँले पनि मैले आवश्यक पर्ने कुराहरू म दिन्छु, तपाईँहरू चाहिँ श्रमदान अभियान अगाडि बढाएर जाउँ, सहयोग गरेर जाउँ भनेर भइसकेपछि जब हामीले श्रमदानबाट मार्फत मैले चाहिँ अब डोजर टिप्परहरू नगरपालिकाको तर्फबाट दिन्छु, तपाईँहरू चाहिँ अब 70-80 घर, 82 घर चाहिँ तपाईँहरू हुनुहुन्छ, सयौँ घर यहाँसम्म 114 घर हुन्छ बान्डाडा र नगरकोट गरेर। अनि त्यतिमा चाहिँ तपाईँहरूले श्रमदान गर्नुभयो भने चाहिँ त्यो सम्भव हुन्छ भनेर अगाडि बढ्यौँ। त्यसमा अब हामी नगरकोट त जराकजुरुक उठ्यौँ, त्यसपछि बान्डारा पनि आह्वान गऱ्यौँ। हामी सुरुमा 200-300 पैसा उठाएर अब खाजा साजा सामान्य कुराहरू चाहिँ बेसिक कुराहरू किन्नको लागि चाहिँ हामीले त्यो गरेका थियौँ। त्यसै 17-18 हजार उठाएर थियौँ। र बाँकी चाहिँ नगरपालिकाले डोजर टिप्पर सबै कुरा उहाँहरूले दिनुभयो। त्यहाँदेखि हामीले त्यो बजेटै बिना हामीले यो श्रमदान अभियान सुरु गरेपछि अब यहाँनिर बान्डाडामा हाम्रो निकास भइसक्यो। बान्डाडामा आइसकेपछि उहाँहरूको लागि पनि त चाहिँ एरिया भएको कारणले उहाँहरू स्वतः जोडिनु भयो क्या। अनि हामी माथि नगरकोटको त हामी एरियाको त हामी छँदै नै थियौँ। हाम्रो यो बाटो खोल्नको लागि उहाँहरू यता बान्डाडा र चाहिँ यता विष्णु चोक उहाँहरूको टोल विकास समिति छ, उहाँहरूसँग चाहिँ सुरुदेखि नै हामीले डोजर टिप्पर ल्याएर हामीले सञ्चालन गरेदेखि आजभन्दा 6 महिना अगाडिदेखि नै त्यसरी एउटा सम्यक जुर्यो भनौँ न, उहाँहरूसँग मिलेर काम गर्ने चाहिँ।
जस्तै उहाँहरू यो एउटा टिम फागुनदेखि काम गरिरहेको थियो यो पारिभित्तादेखि होइन, त्यस पछाडि तपाईँ पनि जोडिनु भयो होइन,
हो हो होइन, उहाँहरूको छुट्टै हो। हामी चाहिँ यो म चाहिँ हाम्रो टोली चाहिँ यतै मात्र गर्ने भन्ने थियो, तर
तर एकीकृत भयो।
एकीकृत अहिले एकीकृत चाहिँ के भयो भने हाम्रो कार्य उहाँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ, उता हामी आफ्नो तरिकाले गर्छौँ। आज हाम्रो 23 हप्ताको श्रमदान हो, हामी त गरि नै राखेका छौँ। अब तर यो कामको लागि चाहिँ उहाँहरूको लागि पनि त बाटो भयो, यो समाधिस्थल जाने बाटो त उहाँहरूको लागि पनि त भयो। हामीले त खोल्यौँ र हामीले उहाँहरू पनि श्रमदान आइदिनु भयो क्या त्यतिकै। ल हामीले आह्वान गऱ्यौँ, उहाँहरू पनि आइदिनु भयो। अनि उहाँहरूको सन्दर्भमा हामी पनि गइदियौँ, त्यो सहकार्य हुँदै गयो। यो 2-3 हप्ताको सहकार्य हो हाम्रो फेरि।
तपाईँ एउटा राजनीतिक दलसँग निकै आबद्धै मान्छे होइन, तर लामो समयसम्म कोशी प्रोजेक्ट 3 वर्ष काम गर्नुभयो, त्यो पनि अनुभव छ होइन?
हजुर हजुर, 3 वर्ष काम गरेँ मैले, त्यहाँ ल्याजन अफिसर अथवा योजना प्रमुख भएर त्यहाँको।
हजुर, योजना प्रमुख भएर नै काम गर्नुभयो।
हजुर हो।
अन्ततगत पछिल्लो समय मेयर हर्क साम्पाङको श्रम अभियानमा जोडिँदै हुनुहुन्थ्यो, बिचमा तपाईँ दुईजना बिचमा के खटपट भयो?
मिसअन्डरस्ट्यान्डिङ एकअर्कामा चाहिँ उहाँ र मेरो चाहिँ अब त्यो बाहिर देख्दाखेरि ठुलो टक्कर भएको थियो भनेर देखियो, देखियो।
देखियो
त्यसमा टिकटकमा नै टिकटकमा 23 लाख बराबरले हेरेर छन् क्या त्यो।
तपाईँलाई प्रहरीले। हजुर
मैले त्यो म कराएको भनौँ न, म मेयर साम्पाङसँग चाहिँ मेरो भिडन्त भएको त्यो कार्यकक्षमा होइन।
हजुर, हिजो मेयर हर्क साम्पाङसँग भिडन्त गर्ने मान्छे आज एउटै मुद्दा र एउटै अभियानमा ठ्याक्कै कसरी भयो?
अच्छा, अब यो के भयो भने अब यो माइकले पनि सम्यक जुरायो होइन।
यो माइकले हो कि के?
तर मुख्य कुरो चाहिँ के हो भनेदेखि मलाई भित्रबाट लागेको कुरा चाहिँ के हो भनेदेखि हामी सबै टोल टोलबाट, गाउँ गाउँ, वडा वडाबाट, नगरबाट अर्थात् स्थानीय निकायबाट, प्रदेशबाट यो देश नै चाहिँ श्रम अभियानबाट नै यो देश बन्छ भनेर मलाई भित्र लागेको कुरा हो। बिचमा उहाँ र मेरो मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो हामीले उहाँले पनि स्वीकार्नुभयो, मैले पनि स्वीकारेँ, यो मिसअन्डरस्ट्यान्डिङ भयो। तर तपाईँ हाम्रो लाइन त एउटै पो रहेछ, किनभने पसिना बगाएर श्रम गरेर होइन, उहाँको एउटा भनाइ म त्यो सापट पनि लिन्छु।
श्रम गरेर
उहाँले भन्छ कलम मात्र चलाएर हुँदैन, कलम मात्र चलाएर पाखुरी चल्नुपर्छ, पसिना औजारहरू चलाउनुपर्छ भन्ने कुरो मलाई पनि मनपर्छ क्या।
हो, औजार
अब मैले भनिहालेँ यो प्रसङ्ग बस फेरि धेरै हाइलाइट गर्नु जरुरत पनि ठान्दिनँ, तर मैले एउटा प्रसङ्ग भने म अहिले भाषा विज्ञानमा विद्यावारिधि गर्दैछु होइन। म त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मलाई चाहिँ पिएचडी गर्दै गरेका पिएचडी होल्डर, पढे लेखेका एकाडेमिक भन्ने साथीहरू चाहिँ श्रममा जोडिनु हुँदैन भन्ने चाहिँ नेपालको स्टेरियोटाइप पुरानो कन्सेप्ट छ क्या। त्यो पुरानो कन्सेप्टलाई पनि म चाहिँ श्रममा जोडिएर म चिर्न चाहन्छु। एउटा कुरा म चिर्न चाहन्छु र चाहिँ धेरैभन्दा धेरै पढे लेखा भनेका साथीहरू चाहिँ श्रम गर्नु हुँदैन, पसिना बगाउनु हुँदैन र चाहिँ एक चाहिँ कलम बोक्ने साथीहरूको चाहिँ ले चाहिँ औजार चलाउनु हुँदैन भन्ने त्यो कन्सेप्टलाई म चिर्न चाहन्छु। त्यसो भएको कारणले गर्दा एउटा कुरा मलाई यो अभियान मन पर्यो। दोस्रो कुरो म आफै पनि चाहिँ श्रममा जति धेरै पढे लेखा भए पनि, एउटा एजुकेटेड भए पनि चाहिँ डिग्रीधारी साथीहरूले चाहिँ डिग्रीधारी भएका साथीहरूले श्रमसँग नजोडिने कर्जले गर्दा यो समाज पछाडि छ, यो देश पछाडि छ, यो चाहिँ हाम्रो नेपाली समाज पछाडि छ भन्ने मान्यता बोकेर मैले मेरो डिग्रीलाई चाहिँ धेरैभन्दा धेरै श्रमसँग, पसिनासँग, औजारसँग जोड्ने र मेरो सेक्टरको तर्फबाट मैले त्यो मलाई भित्र गढेर आएको छ। अब यसो भनिरहँदाखेरि फेरि अहमता चाहिँ नझल्कोस् है, अहमता नझल्कोस्, ए यो त पिएचडी स्कलरले पिएचडी गर्दैछ भन्ने चाहिँ होइन। फेरि म त्यो चाहिँ भाषा चिर्न चाहन्छु। म चाहिँ फेरि मैले प्रसङ्ग मैले एक दुईवटा ठाउँमा बोलेको छु यो कुरा, किनभने त्यसो भयो भने चाहिँ पढालेखाहरूले नै चाहिँ श्रम र औजार चलाउन थालेपछि त साँच्चीकै हो चाहिँ त्यो एउटा त देश समृद्ध नहोला त भन्ने हिसाबबाट जाँदाखेरिको यो मैले प्रसङ्ग जोडेको मात्र है।
देश समृद्धि नहोला त। अब अर्को कुरा चाहिँ कता कता के के सुन्नुमा आयो भने सन्तोष लिम्बु धेरै मेयर हर्क साम्पाङको अभियानसँग र मेयर हर्क साम्पाङलाई प्लस हुने खालको काम गरिरहेको अवस्थामा पार्टीले पो कारवाही गर्छ अरे भन्ने पनि सुन्नुमा आएको थियो कि।
होइन, पार्टीले नै चाहिँ होइन, तर पार्टीका साथीहरूले चाहिँ हर्क साम्पाङको स्वतन्त्र अभियानमा चाहिँ सन्तोष लिम्बु लागिसकेको छन्, सन्तोष कमरेड लागिसकेका छन् भन्ने कुरा गरे उहाँहरूले। अब म पनि म चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ पूर्व केन्द्रीय सदस्य तथा अहिले प्रदेशको म समिति सदस्य हुँ।
फेरि
मैले चाहिँ के गरिरहेको छु भने धरान 19मा गत चाहिँ भाद्र 2080 भाद्रको चाहिँ 16 गतेबाट एउटा अभियान चलाइरहेको छु। त्यो अभियान चाहिँ जनतासँग प्रत्यक्ष जोडिने अभियान, त्यो चाहिँ मैले श्रमसँगै जोडिनुपर्छ भनेर प्रत्येक शनिबारको दिन हामी चाहिँ धरान 19ले धरान वडाभरि चाहिँ हामीले एउटा सरसफाइ अभियान चलाइरहेको छौँ। यो अभियान भनेको गत शनिबार गर्ने अभियान भनेको 57 हप्ताको अभियान थियो। मैले त्यो किन गरिरहेको छु भने पार्टीमा पनि सङ्गठन विकासको लागि, विचार विकासको लागि र जनतासँग सम्बन्धहरू जोड्नको लागि अब श्रम अभियानको विकल्प भएन भनेर चलाइरहेको कुरा छ। त्यो यदि मैले यत्तिकै बोलेर त्यो श्रम अभियान पार्टीमा नचलाएको भए मलाई कारवाही गरिसक्थेँ क्या, त्यो चाहिँ हो।
है भनेपछि एउटा
फेरि अहिले म अगुवा भएर त्यहाँ पनि त धरानैभरि श्रमको अभियान चलाउँ अनि पार्टी बच्छ है। पार्टीलाई चाहिँ नकारात्मक ढङ्गले जनताले चाहिँ हेरिरहेको अवस्थामा पार्टी भनेको चाहिँ भ्रष्टाचार गर्ने, पार्टीका नेताहरू भ्रष्टाचारी भए, पार्टीका नेताहरू चाहिँ गफाडी भए भन्ने सन्दर्भमा मैले त पार्टी सङ्गठन बनाउनका निम्ति धरान 19मा धरान 19 कमिटीसँग जोडिएर चाहिँ म त त्यहाँ त श्रम अभियान चलाइरहेको छु, मैले त चाहिँ सरसफाइ अभियान चलाइरहेको छु। त्यहाँ त हामीले चाहिँ विद्युत प्राधिकरण धरान शाखाको चाहिँ सहयोगमा हामीले 50वटा भन्दा धेर चाहिँ विद्युत पोलहरू हामीले प्रतिस्थापन गरेका छौँ। लिम्बू च्यान भनेर चिनिने हरियाली 1 नम्बर गेटमा हामीले ग्राभलिङ गरेका छौँ, तपाईँले पनि कभर गर्नुभएको थियो त्यो। त्यस्तै गरी चाहिँ हाम्रो टाउकोमा अझै पनि धरान 19का नेकपा माओवादी केन्द्रका अध्यक्ष सन्त तेम्बेको टाउकोमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट खोल्दाखेरि उहाँको टाउकोमा अझै पनि मुद्दा छ। 2-2.5 लाख जति हाम्रो, 2-4 लाख जति हाम्रो, 2-3 लाख जति हाम्रो आर्थिक क्षति भएको छ, मानसिक रूपमा हाम्रो क्षति भएको छ, हाम्रो सङ्गठनलाई चाहिँ आघात पुगेको छ। त्यसो भएको कारणले हामीले त्यो आघात सबै सर्न चाहिँ बिहोर्न तयार छौँ भनेर हामीले प्र्याक्टिकल्ली आएका छौँ र मलाई यो अभियानमा जोडिँदाखेरि साथीहरूले कारवाही गर्न चाहिँ आँट गरेका छैनन्। सत्य कुरा त्यही हो।
तर तपाईँले एउटा अभिव्यक्ति दिनुभयो, पार्टीले मलाई कारवाही गरे गरोस् भन्नुभएको रहेछ,
होइन, मैले त्यो भने, तर मेरो होइन, मेरो अभियानले, मेरो मौका लागेको कामले पार्टीलाई बेफाइदा हुन्छ भने, तर बेफाइदा हुन्छ भने गरोस् भन्ने हो।
डर छैन,
तर
तपाईँले खुल्ला चुनौती दिनुभयो।
होइन, मैले यसलाई त्यसरी पनि नलिउँ। मैले पार्टीका नेतृत्वलाई म जो चाहिँ पार्टी बनाउँ, सङ्गठन बनाउँ, समाजको सेवा गरौँ, योमा हाम्रै पालामा यो समाजलाई चाहिँ समृद्ध एउटा समाज बनाउँ, नेपाली समाज समृद्ध समाज होस् भन्ने सिलसिलामा नेतृत्व गरेका इमान्दार पार्टीका चाहिँ नेतृत्वहरूलाई मेरो सम्मान छ। तर कामचोरहरू जो चाहिँ यहाँनिर टप्पर टुइया पाराले चाहिँ यसो देखा पर्ने अनि काम पनि जनताको लागि नगर्ने, चाहिँ आफ्नो पद पैसाको लागि स्वार्थ चाहिँ साध्नको लागि साथीहरू चाहिँ च्याकै तापेर चाहिँ आफ्नो मौका ढुक्ने साथीहरूलाई चाहिँ मेरो चुनौती हो त्यो। तर इमान्दार साथीहरू पार्टी बनाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने, किन मल्टी पार्टी डेमोक्रेसीमा चाहिँ हामीले विश्वास गरेको संविधान त त्यो छ। त्यसो भएको कारणले मेरो भनाइ चाहिँ के हो भने पार्टी चाहिन्छ, तर त्यो पार्टी इमान्दार जनताको कामकारी पार्टी बन्नुपर्छ। त्यसका नेतृत्वहरू पनि हामीलाई चाहिन्छन्, तर ती नेतृत्वहरूले चाहिँ मन वचन र कर्मबाट यो देश र जनताको लागि म केही गर्छु, भ्रष्टाचार विरुद्धमा म लड्छु र इमान्दार भएर साँच्चीकै यो जनसेवा गर्छु भन्ने टाइपको चाहिँ पार्टी र त्यसका नेतृत्वहरू बन्नुपर्छ।
जनसेवा गर्छु,
त्यो अभियान धरान 19बाट हामीले छेडेका हौँ। त्यसो भएको कारणले कसैले म हर्क साम्पाङको
नेकपा माओवादी केन्द्रले सुरु गर्यो।
सुरु गर्यो, अब धरान 19 को तर्फबाट हामीले सुरु गऱ्यौँ, सुरु गरेको पनि एक वर्ष भइसक्यो।
अब सन्तोषजी, हजुर सन्तोषजी, अब जस्तै यो यसो भनिरहँदा तपाईँले भनेको जस्तो धरानमा दल छन् त
अब मैले भने जस्तो दल, मैले भनेको जस्तो दल चाहिँ अब स्वतन्त्र तर्फबाट हर्क साम्पाङ मेयरलाई मैले चाहिँ यो अभियान चलाएको सन्दर्भबाट उहाँले पनि पार्टीकै कुरा गर्दै हुनुहुन्छ।
तपाईँको विचारमा?
अब उहाँ सम्भवतः उहाँले पार्टी सञ्चालन पार्टी खोलेर अगाडि बढ्नुभयो भने उहाँ हुनुहुन्छ होइन, उहाँले त्यो तरिकाले अगाडि बढ्नुहोस् मैले भनिरहेको छु। उहाँको जुन अहिले चाहिँ श्रम अभियान अगाडि बढिरहेको छ त्यो तरिकाको व्यवहार त उहाँको पार्टी खोल्दाखेरि पनि उहाँको पार्टीले त्यो तरिकाले अगाडि बढोस् भन्ने हो। अब होइन अरू पार्टीहरूमा चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, अब जसपा, रासपा, अहिले चाहिँ नयाँ पार्टीहरूको सन्दर्भमा श्रमै अभियान लेखेर जनतालाई नै केन्द्रमा राखेर अहिले पार्टी बनेको छैन र नै मैले व्यक्तिगत रूपमा र मेरो चाहिँ धरान 19 को पार्टी कमिटीको तर्फबाट धरान 19 को जगलाई टेकेर हामीले चाहिँ एउटा अभियान चालेर अगाडि बढाएपछि एउटा पार्टी बन्छ। धरान 19 पार्टी बनेपछि धरानै बनी त्यो खालको सञ्जाल फैलाउँ, त्यो खालको धरान भोलि भएपछि चाहिँ प्रदेशको दुईवटा क र ख छ त्यहाँ फैलाउँ, त्यहाँदेखि प्रतिनिधि सभा निर्वाचन क्षेत्रसम्म चाहिँ एउटा पार्टी एउटा नेकपा माओवादी भित्रको त्यो एउटा एक्सनेबल टिम बनाएर अगाडि बढौँ भन्ने मेरो चाहना हो। त्यो तरिकाले हामी अगाडि बढेका छौँ, हाम्रो टिम अगाडि बढिरहेको छ र यो अगाडि बढिरहँदाखेरि चाहिँ अब वडा चाहिँ एउटा लेभल भयो, वडामा पार्टी बन्ने भयो, नगरमा पार्टी बन्ने भयो, उपमहानगरपालिकामा, अनि त्यहाँदेखि क र ख र प्रतिनिधि सभा। प्रतिनिधि सभाले केन्द्रीय चाहिँ प्रतिनिधि सभाको चाहिँ नेतृत्व गर्छ, संसदको नेतृत्व गर्छ, प्रदेशले चाहिँ प्रदेशको नेतृत्व गर्छ, नगरकोले चाहिँ स्थानीय लेभलको नगर चाहिँ नेतृत्व गर्छ भने वडाले स्थानीय वेबाट अगाडि बढ्छ। प्रत्येक ती चाहिँ जस्तो प्रतिनिधि सभा, प्रदेश सभा, नगर चाहिँ वडासम्मको एउटा चाहिँ पार्टीको यो एक्सनेबल टिम बनाएर अगाडि बढ्नुपर्छ। प्रत्येक पार्टीमा त्यो गरेर अगाडि बढायो भने मल्टिपार्टी डेमोक्रेसीको सुन्दरता आउँछ, होइन भने अब अहिले देखावटी मात्र जस्तो देखिन्छ सबै पार्टीहरूमा।
त्यही त, अब पछिल्लो समय आएर त धरानमा त राजनीतिक दलहरू त होइन एक प्रकारले त विलय भए जस्तो देखिन्छन्, होइन र?
हजुर हो, विलय भए जस्तो देखिन्छ, तर विलय राजनीतिक दलहरू हुनु हुँदैन। किनभने यो त सर मल्टिपार्टी डेमोक्रेसी भनेको चाहिँ संविधान त चाहिँ यो बहुदलीय प्रतिस्पर्धामा आधारित व्यवस्था हो नि त, लोकतान्त्रिक प्रणाली हो नि त त्यो।
एउटा लोकतान्त्रिक प्रणाली हो,
तर यहाँनिर चाहिँ पार्टीहरू चाहिँ विलय हुनु हुँदैन भन्ने मेरो मान्यता पनि हो।
तर दलहरूमा भयङ्कर अलोकप्रियता बढेको छ धरानमा, हो?
त्यो कुरा चाहिँ हामी मान्न सक्छौँ, किनभने हाम्रो दलको चाहिँ दलका नेताहरूको चाहिँ जनताप्रतिको गर्ने व्यवहार, देशप्रति समाजप्रति गर्ने व्यवहार भएको कारणले अब त्यसमा फेरि सबै निराशै हुनुपर्छ भन्ने होइन। औँलामा गनिने चाहिँ दलका नेताहरू उदाहरणीय, इमान्दार, देश र जनताको लागि के गर्छौँ भन्ने साथी चाहिँ नेतृत्वहरू छन्, तर उहाँहरू अहिले ओझेल परेको अवस्था छ होइन। अब अहिलेकै कुरा गर्दा पनि, सत्ताकै कुरा गर्दा पनि एमाले र काङ्ग्रेसको सत्ता छ। एमाले काङ्ग्रेसको सत्ता पनि अब गिरिबन्धु टीका कारणमा भुटानी शरणार्थीको चाहिँ ले गर्दाखेरि अब यो चाहिँ प्रचण्डको सरकारले अब प्रचण्ड प्लस रासपा अब को सरकारले चाहिँ कारवाही गर्छ भने डरले त गठबन्धन बन्यो भन्ने कुरा आइरहेछ। भनेपछि मैले यो एउटा चाहिँ दृष्टान्त मात्रै दिन खोजेँ। भनेपछि अब सरकारै चाहिँ एउटा स्वार्थमा बन्यो भन्ने कुरा आइरहेका कारणले गर्दा अब त्यसमा पनि अब सबै पार्टीहरूको सन्दर्भमा म के भन्छु भनेदेखि सबै पार्टीका नेतृत्वहरू, सबै पार्टीका चाहिँ जिम्मेवार ओहदामा बस्ने सबैले चाहिँ अब अहिलेको सन्दर्भमा म गरेर, किनभने अब मैले कोही भन्दा कोही कमी देखिँदैन यहाँको सन्दर्भमा, त्यसले गर्दा त चाहिँ हर्क साम्पाङहरू, बालेनहरू, गोपी हमालहरू आए। त्यसो भएको कारणले गर्दा अहिलेको सन्दर्भमा यो पार्टी त्यो पार्टी चाहिँ उचित भन्दा पनि जनताको चाहिँ इस्यु जसले उठाउँछ, जनताको मर्म जसले बुझ्छ, जनताका समस्याहरू जसले समाधान गर्छन् ती चाहिँ नेता, ती नेतृत्वहरू नेतृत्व हुनेछन्, ती पार्टीहरू पार्टी हुनेछन्। बाँकी कुरा त बहुदलीय प्रतिस्पर्धामा पुराना पार्टीहरू बिलाएर जान्छन्, नयाँ त्यो किसिमको आयो भने फेरि नयाँ पार्टीहरूले त्यो बहुदलीय व्यवस्थाको चाहिँ सदुपयोग गर्नेछन् भन्ने मेरो चाहिँ बुझाइ हो।
अब पछिल्लो समय आएर चाहिँ धरानमा पनि तपाईँ र मैले भनिहाल्यौँ होइन, एउटा चाहिँ तपाईँ चाहिँ अलि पछिल्लो समय विद्यावारिधिको चक्करमा हुनुहुन्छ र पनि यति साह्रो सक्रिय भएर काम गरिरहनु भएको छ।
हो,
धरानमा साँच्चै राजनीतिक दलहरू ओझिलिनु ओझिलिनु खोजेको अवस्था देखिन्छ, खास यो के कारणले हो भन्ने लाग्छ तपाईँलाई?
खास कारण मैले भनि नै सकेँ होइन। खास कारण भनेको चाहिँ देश र जनतालाई केन्द्रमा नराखिकन आफ्नो स्वार्थलाई चाहिँ पार्टीको चाहिँ प्लेटफर्ममा आफ्नो स्वार्थलाई केन्द्रमा राखेको कारणले गर्दा यो भएको हो। जस्तो होइन, जस्तो काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादीका साथीहरू, रासपाका साथीहरू, जसपाका साथीहरू होइन, पार्टी देखिएको भनेको त यी पार्टीहरू नै हो नि त, नेपाली समाजमा देखेको, धरानमै देखेको पनि होइन। तर अब अहिले मैले भनिहालेँ नि, त्यो पानीकै इस्यु पनि त्यस्तो 10 दल गठबन्धन गरिरहनु जरुरत थिएन क्या। एउटा सानो समन्वयकारी एउटा चाहिँ सङ्घर्ष समिति पार्टीका सबै साथीहरू बस्ने एउटा प्लेटफर्म बनाएर त्यसले यो इस्युहरू उठाउनु पर्थ्यो। अब जेन्युन रूपमा मैले भन्छु, हर्क साम्पाङका कतिपय कुराहरू मेरो रिजर्भेसन छ, मैले भनिरहेको छु, तर हर्क साम्पाङले गर्न खोजेको र इमान्दारपूर्वक गर्न खोजेको त हो नि, त्यो कुरा त स्वीकार्नु पर्यो नि त। त्यसो भएर त म हर्क साम्पाङको लामबद्ध, यसो गर्दा यो देश बन्छ, यसो गर्दा यो नेपाली समाज बन्छ भने म औजार समाज छु त, म हिलामै हुन्छु त भनेर मैले कटिबद्ध गर्छु। म एउटा पार्टीको चाहिँ प्रदेश लेभलको जिम्मेवार मान्छेले यो किन भनिरहेको छु भने यसो गर्दा चाहिँ यो देशमा चाहिँ धेरै जनता चाहिँ यो सकारात्मक ढङ्गबाट चाहिँ अगाडि बढ्नेछ र एउटा नेता त साँच्चीकै इमान्दार नेता भयो है भनेर उसको पल एकजना मान्छे होइन हर्क साम्पाङको लागि म चाहिँ ज्यान दिन्छु भनेर आइरहेको अवस्था देखिन्छ भने किन आयो भन्दाखेरि ती मान्छे त इमान्दार छन्, कम्तीमा चाहिँ यो देशको लागि केही गरौँ भनेर भएको कारणले त्यो सकारात्मक बुझाइ भयो नि त।
सकारात्मक हुन्छ दलप्रति।
तर त्यो यो खालको नेतृत्व चाहिँ पार्टीहरूमा भएन क्या, काङ्ग्रेसमा भएन, एमालेमा भएन, माओवादीमा भएन, जसपामा भएन, यो अहिले पुराना पार्टीहरू, यो देखेका पार्टीहरू पनि भएनन्। अहिले आएर चाहिँ वैकल्पिक पार्टीको रूपमा आयो रासपा चाहिँ रवि लामिछाने उसका सभापति पनि अब विभिन्न सहकारी काण्ड, रानी काण्ड, नागरिकता काण्ड होइन, विविध कुराले चाहिँ गनाइरहेको अवस्था वैकल्पिक रूपमा त्यो पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि अब अहिलेको अवस्था किन देखियो भनेको कुरा चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, चाहिँ इमान्दार नेतृत्व भएन, जनताको केही लागि केही गर्छु भनेर चाहिँ फिल्डमा खट्ने नेतृत्व भएन। त्यसकै विकल्प चाहिँ हर्क साम्पाङ आएका हुन् र त्यही हर्क साम्पाङको राम्रो लाइनलाई मैले चाहिँ अनुसरण गरेको, अनुकरण गरेको
अब सन्तोषजी, जस्तै पछिल्लो समय आएर यो तपाईँले जोडिहाल्नुभयो 10 दलको आन्दोलन, धरानमा त सारा जनता ओर्लिएर हर्क साम्पाङको विरोध गरे भन्ने एक प्रकारको हुइमर थियो है।
हो। हजुर हजुर,
पछिल्लो समय आएर यो श्रम अभियानमा तपाईँको श्रम अभियान हेरौँ, हर्क साम्पाङको श्रम अभियान हेरौँ, मान्छे त त्यहाँ उर्लिन थाले, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन यसो छ। अब यो कुरालाई म पनि उहाँले सरी म पनि के भनिरहेको छु भने उहाँले चाहिँ उहाँलाई जति विरोध गर्छन्, जति आन्दोलन गर्छन्, तर आधारभूत लेभलको जनताले त के बुझेको छ भने यो मान्छे त इमान्दार हो नि त, यो मान्छेले त साँच्चीकै के गर्छ है, साँच्चीकै आफै हिलै हिलो भएको छ नि त भने अब अलिक दलका नेताहरू नेतृत्वहरू सुकिलो मुकिलो भए, उनीहरूले साँच्चीकै पसिना बगाउन तिन उनीहरू हिचकिचाउँछन्। अलिकति अब डिग्रीधारीहरू जस्तो मतलब पिएचडी गरेपछि एउटा फोरममा बोल्ने चाहिँ काम गर्नु, शारीरिक चाहिँ श्रम गर्न सम्मानी हुनुपर्ने, गजक्क पर्नुपर्ने होइन, त्यस्तो खालको चाहिँ हाम्रो त्यो छ, त्यो चिर्नै पर्छ डिग्रीधारीहरूले पनि, पिएचडी होल्डरहरूले पनि, र चाहिँ पढे लेखा हुँ भन्नेहरू।
सम्मानित हुनुपर्ने।
त्यस्तै दलमा पनि सुकिलो मुकिलोपना, अलिकति पद ओगट्यो भने मौका पायो भनेदेखि जनता बिर्सिने होइन, समाज बिर्सिने, व्यथिति बिर्सिने होइन, आफू पनि त्यही चाहिँ आफ्नो स्वार्थ केन्द्रित गर्नको लागि त्यता लाग्ने भएको कारणले गर्दा दलहरूको त्यो चरित्र देखेर पनि एउटा इमान्दार मान्छे कम्तीमा त अब त्यो उहाँले जतिसुकै कुरा गरे तापनि त्यो पानीको कुरा गर्दाखेरि त दलहरू भएकै बेला चाहिँ त्यो ऋण एडिबीको ऋण आएको हो नि त, हो नि त त्यो कुरा त। तर अब त्यसो हो भन्दैमा एक अर्कामा सहकार्य गरेर त्यसलाई सल्ट्यौँ भनेर जाँदा गएर यिनीहरू सबैले सल्लाहमा जानुपर्छ, एउटा लोकतान्त्रिक विधि अपनाएर जानुपर्छ भनेर मेयर साहबले चाहिँ त्यो अपनाउनु भएको भए हुन्थ्यो भन्ने हो। तर पनि अब त्योभन्दा पनि मुख्य कुरो भनेको इमान्दार भएर आफू हिलाममा खटिराखेर अब चाहिँ जनताको मन जित्ने हिसाबबाट चाहिँ हरेक कुरा उहाँको देखेको कारणले गर्दाखेरि झन् अब जति विरोध गरे तापनि उहाँको श्रम अभियानमा धेरै मान्छेहरू बढेको बढेको छन् भने त त्यो त इमान्दारिता हो, देश र जनताको लागि केही गर्छु भन्ने हुटुटी हो। उहाँले भनेको कुरा चाहिँ मेरो मल्लामीमा बरु नआउनु होला, मैले श्रमदान अभियान चलाएको बेला आइदिनु होला भन्ने आह्वान पनि छ नि त उहाँको। त्यो फेरि वस्तुको त्यो स्टेटमेन्ट चाहिँ के हो भनेदेखि उहाँमा देशभक्ति भाव देखिन्छ, इमान्दारिता देखिन्छ, म केही गर्छु भन्ने हुटुटी देखिन्छ, त्यो दलहरूमा देखिएन क्या।
दलहरूमा नदेखेको कारणले गर्दा उहाँको पछाडि लाग्छ, दलहरूले गरेको कुरा हुन्छ। त्यस्तै अब यो अहिलेको सन्दर्भमा पनि मेरो पनि कुनै स्वार्थ छैन। अब यहाँनिर यो भने हामी माथिल्लो टोलको मान्छे हौँ, कम्तीमा यो बस्ती एउटा यो टोल्लो टोलमा आइरहेछौँ होइन।
तल्लो टोल बचाउन आउनुभयो।
मलाई यो अब मैले अब त्यसो गर्दाखेरि उहाँलाई मैले हिजो हर्क साम्पाङलाई पनि राति नै हाम्रो कन्ट्याक्ट पनि भएको थियो, लु यस्तो यस्तो भइरहेछ, लु तपाईँले डोजर पठाइदिनु पऱ्यो भन्दा म राति नै पठाइदिउँ, राति नै पठाइदिन्छु सम्म भन्नुभयो। अनि राति नै पठाउँदा रात थियो, फेरि यहाँनिर चाहिँ डोजर फस्ने सम्भावना हुन्छ भने बिहान चाहिँ पठाइदिनु होला भन्ने कुरा। कम्तीमा त्यो हुटुटी देखिन्छ क्या, त्यो हुटुटी देखिन्छ क्या। नभए अरू मेयरहरू भए त तपाईँ हामी चाहिँ अब अहिलेको सन्दर्भमा त म त पोस्टमा छैन, अहिलेको सन्दर्भमा त म त एउटा सर्वसाधारण चाहिँ एउटा अगुवा जस्तो मात्र भएको छु। अब यतिखेर अब मेरो त्यो रेस्पोन्स भनेको अब कोही त्यहाँनिर पार्टीका साथीहरू हुँदाखेरि यति क्विक रेस्पोन्स नहुन सक्थ्यो होइन, त्यो मलाई लागेको कुरा। तर उहाँले त त्यहाँ जहाँ समस्या पऱ्यो त्यहाँ चाहिँ उहाँले चाहिँ प्राथमिकता साथ रेस्पोन्स गरेर होइन, उहाँकै कारणले तपाईँले देखिन मैले 5-7 पल्ट नै यो चाहिँ यो नगरकोट बान्डाडा सडक खण्ड खोल्दाखेरि चाहिँ उहाँले अगाडिको ताल पनि 2-3 पल्ट ल्याउनु भयो, 4 पल्ट 5 पल्ट ल्याउनु भयो, अहिले पनि भइरहेछ भन्नुको मतलब अब यहाँ मात्र होइन, उहाँले ऐश्वर्य मार्गमा पनि श्रमदान चलाइरहेको छ, श्रम संस्कृति पार्कमा कहिले 5मा अहिले टिफरहरू लगिरहेका छन्, कम्तीमा डोजर टिफर होइन लगायत चाहिँ हरेक नगरपालिकाका संयन्त्रहरू चाहिँ अब उहाँले निःशुल्क धेरै जसोमा निःशुल्क आधारभूत बनाउन तिर्न नसके, यो पनि निःशुल्क हो, यो निःशुल्क हो नि त, दिउँसोभरि खटिरहेको छ त यो डोजर निःशुल्क भइरहेछ भने 12 घन्टामा पनि 3000कै हिसाब गर्ने हो भने पनि त 12 तिया 36, 36,000 त भयो होला होइन। त्यस्तै अब यहाँनिर अर्को कुरा के आइरहेछ भनेदेखि अब उहाँले त्यो चाहिँ यो जालीहरू पनि दिइराख्नु भएको छ कि जालीहरू।
है।
अब यहाँ चाहिँ अहिले हामीले सिँचाइ डिभिजन निरौवाबाट ल्याएका छौँ सधैँ 28 तन्दाले, तर भएन उहाँले जाली दिनुहुन्छ, त्यो निःशुल्क हो नि त।
अब अर्को कुरा चाहिँ तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो यो के अरे जुन सवारी साधनहरूको कुरा। विगतमा धरानका मेयरहरूले निर्वाचित भएपछि एउटा नयाँ कार किनिहाल्थे अथवा उनीहरू चढ्ने गाडी किनिहाल्थे, तर मेयर हर्क साम्पाङले त्यो नगरेर दुईटा टिप्पर, डोजर, लोडर किन्नुभयो।
फेरि एउटा डोजर किन्ने भन्ने कुरा गर्दैन थियो बिहान होइन, तपाईँ लु किन्नुहोस् त्यसले एउटा
यसरी उहाँले यो काम गर्नु भने यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अनि यो त धेरै राम्रो काम हो, मैले भनिहालेँ नि यो कामको लागि त तपाईँलाई मैले उहाँलाई अब बिहान एउटा प्रसङ्ग ठट्यौली पनि गरियो यहीँनिर होइन।
यदि यो नभइदिएको भए आज धारामा ल्याउनु पर्थ्यो होला
अनि मैले एउटा चाहिँ फेरि डोजर थप्ने काम एउटा गर्दैछु, एउटा चाहिँ चेनवाला पनि म किन्छु, म लगभग मेरो चाहिँ पदको चाहिँ मेरो कार्यकाल सक्नुभन्दा अगाडि त्यो गर्दैछु। अब अरूले जे गरून् म त्यति चाहिँ गर्छु भन्दै थिएँ, होइन तपाईँले त यति राम्रो काम गर्दैछ, त्यो किन्नुहोस् पनि, अर्को ताल पनि तपाईँले नै जित्नुहोस् है, शुभकामना हामीले दिएँ, मैले म त दिन्छु है, त्यसरी पनि नलिनु होला होइन। काम गर्ने मान्छे नै चाहिन्छ, पार्टीभन्दा पनि हामीलाई काम गर्ने मान्छे चाहियो, यो देश र जनतालाई उँभो लाउने मान्छे चाहियो, त्यसमा चाहिँ तपाईँ पर्नुहुन्छ होइन। अरू कुरा चाहिँ अब तपाईँ र मेरो चाहिँ कतिपय कुराहरू अलिकति मिल्दैन, नमिले त त्यो प्रसङ्ग त मैले जोडिनँ, तर यद्यपि मेरो मनमा चाहिँ मलाई के लागिरहेको थियो भने यस्तै मान्छेले जित्नुपर्छ, यत्तिको चाहिँ जनताको काम गर्ने जित्नुपर्छ भनेर शुभकामना चाहिँ दिएको थिएँ मैले।
जस्तै अब यो जित्नेको कुरा गर्दा नि राजनीतिक दलहरूले धेरै कुरा गर्छन्, 84 हेर भन्ने कुरा गर्छन्, कि 84मा साँच्चै त्यो माहौल बन्ला या मेयरै उठ्यो भने मेयरले जित्लान् अथवा कस्तो लाग्छ तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा?
हो होइन, मलाई व्यक्तिगत रूपमा के लाग्छ भने मैले त भनिहालेँ बहुदलीय व्यवस्थामा त्यसमा पनि अब यहाँ तिनवटा लेयरहरू छ, एउटा केन्द्रीय चाहिँ सरकार, सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकार र स्थानीय सरकार होइन। स्थानीय सरकारको सन्दर्भमा चाहिँ जनताको काम गर्ने केन्द्रमा दलहरूले जित्ने कुरा र प्रदेशमा पनि दलहरूले जित्ने, त्यसमा पनि कार्यकारी राष्ट्रपतिको अर्थात् कार्यकारी चाहिँ प्रधानमन्त्रीको कुरा आइरहेछ। अब नेकपा माओवादी केन्द्र मैले विश्वास गरेको पार्टीको त म अब हामी वकालत त त्यही गर्छौँ, अब हर्क साम्पाङ मेयर साहबको पनि त्यही लाइन छ होइन, त्यो केन्द्रको कुरा भयो र प्रदेशको कुरा भयो। यसको मतलब प्रधानमन्त्री या राष्ट्रपति, राष्ट्रपति नै कार्यकारी हुनु पर्यो, प्रधानमन्त्री कार्यकारी हुनु पर्यो भन्ने हिसाबबाट एउटा कार्यकारी राष्ट्रपति राष्ट्रपति भएको केन्द्रको कुरा भयो। मुख्यमन्त्रीहरू पनि प्रत्यक्ष निर्वाचित हुनु पर्यो भन्ने नेकपा माओवादीको लाइन र मेरो व्यक्तिगत लाइन पनि भयो, त्यो पनि हर्क साम्पाङ मेयर साहबको लाइन मिल्छ त्यो कुरामा।
को पनि लाइन हो।
तर केन्द्र स्थानीय तहको सन्दर्भमा अझै पनि म जोड दिएर के पनि भन्छु भने दलहरूभन्दा पनि चाहिँ लोकप्रिय जनताको लागि साँच्चीकै भिजन लिएर आएका, प्र्याक्टिकल्ली भिजन मात्र भएन कार्यान्वयन गरेर जान सक्ने नेता नेतृत्वहरू स्वतन्त्र रूपमा आयो भने त्यसले चाहिँ झन् मजाले स्थानीय क्षेत्रहरू गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरू बनाउँछन् भन्ने मेरो चाहिँ दृढ गहिरो बुझाइ हो त्यो चाहिँ।
र अन्तिममा आज यो श्रमदान स्थलमा सन्तोष सरसँग यसरी कुराकानी गऱ्यौँ है। व्यक्तिगत रूपमा मेयर हर्क साम्पाङको भिजन र मेयर हर्क साम्पाङको कामप्रति यहाँले अत्यन्त राम्रो प्रशंसा नै गर्नुभयो।
हजुर।
यसरी नै अगाडि बढ्नुपर्छ भन्ने हुन्छ। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अब सम्पूर्ण दर्शकहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने हामी चाहिँ हरेक यो चाहिँ श्रम अभियानमा पानी पनि नबनी घाम पनि नबनी हामी यो चाहिँ नगरकोटमा खटिरहेछौँ, ऐश्वर्य मार्गमा खटिरहेछौँ, श्रम संस्कृति मार्गमा खटिरहेछौँ, कहिले चाहिँ हामी 20 नम्बरमा खटिरहेका छौँ, कहिले हर्क साम्पाङ मेयर साहबले चाहिँ अभियान चलाएको नाममा होस् या हामी नगरकोटले हामीले यो अभियान चलाएको नाममा होस्, तपाईँहरूलाई हामीले यो घाम पनि नभनी पानी पनि नभनी तपाईँहरू आइदिनुहोस् भनेर आइदिनु भएको छ। यसरी सयौँको सङ्ख्यामा यसरी आइदिनु भएको छ। तपाईँहरूलाई सर्वप्रथम म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरो म के पनि भन्न सक्छु भन्छु भने तपाईँहरूले यो हेर्नुहुनेछ र चाहिँ यो श्रम अभियान हामीले रहरले होइन बाध्यताले चलाएको। हामीले यो साँच्चीकै हामीले श्रम अभियान नचलाउने भने यो साँच्चीकै श्रम अभियानबाट यो माथि देखाइदिनुहोस् त, यो जाली नभएको भए यो 8वटा घर जान्थ्यो। यो जाली, यो माथिल्लो जाली नभएको भए त्यो जाली हामीले 6 महिना अगाडि श्रमले चाहिँ त्यो जाली हामीले त्यहाँ बाँधेका थियौँ। त्यही जालीले नै चाहिँ यो 8वटा घर जोगिएको हो। त्यसको मतलब हामीलाई चाहिँ यो बानडाँडा नगरकोट सडक ठाउँ खोल्नु थियो, त्यतिखेर यो ड्रेनलाई बचाउनु थियो र हामीले जाली लगाएका थियौँ। त्यो जालीले अहिले 8वटा घर जोगिएको छ। भनेपछि श्रमको पसिनाको महत्त्व चाहिँ कति महत्त्वपूर्ण हुँदो रहेछ। तपाईँहरूलाई बाध्यता हामीले रहरले होइन बाध्यताले तपाईँहरूलाई आह्वान गरेका छौँ। अहिलेसम्म तपाईँहरू सहभागी नै भइराख्नु भएको छ। फेरि आगामी दिनमा यो तरिकाले अगाडि बढाउँ। हामीले गर्न सक्ने कुरा चाहिँ हामी तपाईँहरूले चाहिँ आर्थिक रूपमा हामीले आय स्रोतहरू, त्यसमा चाहिँ डोजर टिप्परको चाहिँ अब चाहिँ आय व्यय विवरणहरू सार्वजनिक ठाउँमा हामीले सार्वजनिक गर्दै नै आएका छौँ। फेरि पनि हामीले त्यस्तो तपाईँलाई गर्नुहुन्छ भने हामीसँग चाहिँ हाम्रो लेखाजोखा छँदैछ हाम्रो कोषाध्यक्षसँग नगरकोटको सन्दर्भमा, यहाँनिर विष्णु चोकको सन्दर्भमा पनि त्यो छ। त्यसले गर्दा आर्थिक पारदर्शिता चाहिँ इकोनोमिक ट्रान्सपरेन्सी भनेको पहिलो कुरा हो हाम्रो। अर्को कुरा चाहिँ हामी हरेक कुरा गर्दाखेरि सहकार्यमा गरेर जान्छौँ, तपाईँहरूलाई पनि सोधेर जान्छौँ, कार्य समिति बसेर छलफल गर्छौँ। हामीले चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँहरू जतिखेर भन्नुहुन्छ त्यतिखेर आउनुपर्ने भन्ने गुनासो छ, त्यो होइन। त्यसो भएको कारणले हामी एकबद्ध भएर अगाडि बढाउँ। चाहिँ यो श्रम अभियानको लागि चाहिँ तपाईँ हामीले यो देश बनाउनको लागि, समाज बनाउनको लागि अगाडि बढिरहेछौँ। यति कुरा भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।